सम्माननीय सभामुख महोदय, लाखौं नेपालीहरूले विदेशी नागरिकता लिए, नेपाली नागरिकता त्यागे। तिनीहरूको सम्पत्तिको अवस्था के छ माननीय गृहमन्त्रीसँग जान्न चाहन्छु। तिनीहरूको सम्पत्ति बारेमा राज्य जिम्मेवार हुनुपर्छ पर्दैन? यदि वैधानिक बाटोबाट लगेको छ भने कुन बाटोबाट लग्यो भने हामी जान्न चाहन्छौँ, नेपाली जनता जान्न चाहन्छ। ठुल्ठुला अरबपति खरबपतिहरूले अवैधानिक बाटोबाट विदेशमा आफ्नो पुँजी लगिराख्दा गृह प्रशासनले के गरेर बसेको छ, आगामी योजना के छ त्यो देखिएन भन्ने प्रश्न गर्न चाहन्छु। नेपालमा ठगैती व्याप्त छ। एउटा मजबुर बेरोजगारहरूको व्यापार भइरहेको छ र खुलियाम ठगी भइरहेछन्। वैदेशिक रोजगार कानुनमा एजेन्ट राख्ने कुनै प्रावधान छैन। 20,000 भन्दा 10,000 भन्दा बढी पैसा लिने कुनै प्रावधान छैन। तर आफूलाई मेन पावरको एजेन्ट भनेर जो वैधानिक छैन, एजेन्ट भनेर बिना रसिद लाखौँ रुपियाँ लिन्छ, त्यो ठगी हो कि होइन? म माननीय मन्त्रीजीसँग सोध्न चाहन्छु, यदि ठगी हो भने तपाईँको गृह प्रशासनले के गरेर बसिरहेछ? कानुनमा एजेन्ट नहुने तर एजेन्ट भनेर पैसा लिने, पैसा पनि लिने, रसिद पनि नदिने, यो ठगी मुद्दा होइन र? सरकारवादी केस होइन र? तपाईँले किन हात हाल्नुहुन्न? यदि तपाईँहरूको संलग्नता छैन यो काण्डमा भने त्यसमा त हात हाल्नुपर्ने हो, त्यसलाई निरुत्साहित गर्नुपर्ने हो। त्यसको लागि के भइरहेछ भन्ने यसो जान्न चाहन्छौँ। हामी हेर्छौँ गृह प्रशासन जसले यो सरकारले सुशासनको नेतृत्व गर्छ, गृह प्रशासन आफै सुशासित हुनु पर्छ कि पर्दैन? चौकीहरूमा अवैधानिक मोटरसाइकलहरू, चार चक्का गाडीहरू जनताको खोज्ने, नियम उल्लङ्घन गरेको के के आरोप लगाएर र आफू चढ्ने, यसरी मिल्छ कि मिल्दैन? गृह प्रशासनकै नेतृत्वमा कुशासन हुन्छ, मनपरी हुन्छ, कानुन मिच्ने काम, गैर कानुनी काम हुन्छन्, त्यसलाई निरुत्साहित गर्न सकिन्छ कि सकिँदैन? यदि तपाईँ सक्नुहुन्न भने कुन मोरलले तपाईँ देशमा सुशासनको वातावरण बनाउनुहुन्छ भन्ने प्रश्न आउँछ। त्यसले तमाम जो ठगैतीहरू भइरहेछ जहाँ सबै क्षेत्रमा, यस सम्बन्धी के हो प्लान भन्ने हामी जान्न चाहन्छौँ। हामी हेरिरहेछौँ यो बजेट पहुँचवालाको बजेट भएको छ, नेपाली जनताको राजस्व होइन, नेपाली जनताले तिरेको कर होइन हो भने देशभरि जानु पर्दैन। पहुँचवाला नेता र उसको आसेपासे कार्यकर्ता र मन्त्रीहरूको निजी पैसा जस्तो हुने, सीमित ठाउँमा हुने, पुरै देश खाली हुने जो स्थिति छ त्यसको अन्त हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीको यसमा जवाब चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो हामी यो सङ्घीयतालाई कार्यान्वयन गर्छौँ, अब सङ्घमा 3 करोडभन्दा घटीको योजना रहँदैन। सोध्न चाहन्छु प्रधानमन्त्री, तपाईँको कुरा चलेको छ कि छैन? चलेको छैन भने त कुन मोरल त्यहाँ बस्नुहुन्छ? यदि चलेको हो भने कसरी तपाईँको कुराको उल्लङ्घन भयो भन्ने जान्न चाहन्छु। यदि कसै कुनै मन्त्रीले तपाईँको कुरा मानेन भने उसलाई बर्खास्त गर्ने हैसियत राख्नुहोस्। यदि तपाईँ आफ्नै कुरामा टिक्नु भएछ भने तपाईँ पनि मोरल त्यहाँ बस्न मिल्छ जस्तो मलाई लाग्दैन। त्यसर्थ पनि विश्वासको ठुलो खडेरी छ। नेपाली जनताले विश्वास उठाउन जरुरी छ। अहिले विश्वास खस्किरहेको बेलामा प्रधानमन्त्रीले आफ्नो बोलीको लेहाज नगर्ने, मन्त्रीहरूले आफ्नो लेहाज नगर्ने, त्यसले हामीलाई उत्साहित गर्न सक्दैनौँ। नेपाली जनता जो निराशको कन्डिसनमा छ त्यसलाई उठाउन जरुरी छ। र म फेरि भन्छु, भौतिक मन्त्रालयको होल बजेट करिब करिब 1 खरब 50 अरबको बराबरी छ। त्यसलाई 165 निर्वाचन क्षेत्रमा बाँड्ने हो भने 90 करोड जति आउँछ। माननीय भौतिक मन्त्रीजी, तपाईँको क्षेत्रमा त झन्डै 8 अरब छ, केही पहुँचवाला नेताको त अरबौँ अरब छ, 5 करोड पनि पर्दैन अरू क्षेत्रमा। यति यति अन्तर गर्ने तपाईँको निजी पैसा त पक्कै छैन होला, त्यो जनताकै कर पसिनाको पैसा हो। त्यसैले बराबर बाँड्ने हो भने त 90 करोड त उसको बराबरी हैसियत हो। जति उसले योगदान गरेको छ त्यसको रिटर्न पाउनु उसको हक पनि हो।
मान्य सदस्य, समय सकियो।
यसरी पहुँचको आधारमा तपाईँले जे मन लाग्छ त्यसरी गर्न मिल्छ कि मिल्दैन? आज जसरी हामी सुनिरहेछौँ बजेट हुनेहरूको बिचमा यो हामीलाई ऋण बोकाएर बजेट ल्याउने र आफ्नो क्षेत्रको ल्याउने नेता त देशको होइन, सीमित क्षेत्रको रहेछ, सीमित ठाउँको रहेछ भन्ने देखिन्छ। त्यसरी मन्त्री भन्ने कि नभन्ने, प्रधानमन्त्री भन्ने कि भन्ने, देशको नेता भन्ने कि नभन्ने, हामी कस्तो सिस्टमको अभ्यास गर्दैछौँ? यो सिस्टम।
मान्य सदस्य, समय सकियो।
Thank you.